आउनुस्, आज हामी यस्तो डिजाइनको वान पिसको कटिङ गरौँ है त, जसको बाहुलामा पनि मैले इलास्टिक जोडेको छु भने यसको ब्याक प्यानलमा पनि इलास्टिक नै जोडेको छु मैले। यसको लागि मैले सुरुमा लिएँ 4 मिटर फ्याब्रिक। यो 4 मिटर फ्याब्रिकबाट 3 मिटरलाई मैले अब स्कर्टको लागि कटिङ गर्दैछु। स्कर्टको कटिङ गर्ने बेला हाम्रो चोलीको लम्बाइबाट स्कर्टको लम्बाइ घटाउने अनि त्यसलाई कतिवटा लेयरमा राख्ने, त्यतिवटा लेयरले नै डिभाइड गर्ने अनि त्यसमा प्लस 1 इन्च सिलाइ भाग जोड्ने। मैले यहाँनिर चाहिँ 3वटा लेयर राखिदिँदैछु। त्यही भएर स्कर्टको पुरा लम्बाइलाई 3ले डिभाइड गरेर त्यसमा प्लस 1 इन्च सिलाइ भाग राखेर मैले यो फ्याब्रिकको कटिङ गरेँ। त्यसपछि अब माथिको चोलीको भागको कटिङ गर्दैछु। कपडालाई यसरी टु फोल्डमा राख्ने, त्यसपछि चोलीको लम्बाइमा प्लस 1 इन्च सिलाइ भाग राखेर लम्बाइमा चिन्ह लगाउने, त्यसपछि छातीलाई 4ले भाग गरेर प्लस 1 इन्च राखेर चौडाइमा चिन्ह लगाउने, माथितिर कुमतिरबाट 6 इन्चमा चिन्ह लगाउने अनि तलतिर काखीको लागि 7 इन्चमा चिन्ह लगाउने। अब यहाँनिर पनि छातीलाई 4ले भाग गरेर प्लस 1 इन्च राखेर चिन्ह लगाउने। अब यहाँनिर गलाको गहिराइको लागि चिन्ह लगाउने, आफ्नो इच्छाअनुसार राख्न सकिन्छ। मैले 4 इन्चमा चिन्ह लगाएको छु। अब त्यहाँनिरदेखि उतातिर 5 इन्चमा चिन्ह लगाउने। यसरी 5 इन्चमा चिन्ह लगाइसके पछाडि अब त्यहाँनिर उता साइडतिर काखीतिर, अब यहाँनिर काखीतिर 5 इन्चमा चिन्ह लगाउने। त्यसपछि यहाँनिर चेस्टको साइजमा फिटिङ भागमा चिन्ह लगाउने। अब माथिको दुईवटा पोइन्टलाई यसरी मिलाइदिने। त्यसपछि माथितिर 1 इन्चमा माथितिर चिन्ह लगाउने, यो सिलाइ भागको लागि हो। यसलाई यसरी मिलाएर स्केलको सहायताले चिन्ह लगाउने। त्यसपछि यसको अब कटिङ गरिदिने। अब यहाँनिर सिलाइ बस्ने भागमा चिन्ह लगाइराख्ने सुरुमै। अब यसको तलतिर फिटिङ भागको लागि यहाँनिर 3.5मा चिन्ह लगाउने बन्न भागतिरबाट, त्यसपछि माथितिर 4 इन्चमा चिन्ह लगाउने। त्यसपछि यहाँनिर अब यहाँनिर हाफ इन्च लेफ्ट र हाफ इन्च राइटतिरबाट चिन्ह लगाएर यसरी ट्रायङ्गल सेप दिने। त्यसपछि अब हामी बाहुलाको कटिङ गर्छौँ। कपडालाई यसरी टु फोल्डमा राख्ने। यहाँनिर हामी बाहुलाको लुगा काट्ने बेला अलिकति ध्यान दिनुपर्छ। हामी बाहुलाको लम्बाइ राख्ने बेला नर्मल बाहुलाको लम्बाइभन्दा 3-4 इन्च जति बढी लम्बाइ राख्नुपर्छ। त्यसपछि यसको चौडाइ राख्ने बेला पनि नर्मल बाहुलाको चौडाइभन्दा 4-5 इन्च जति बढी राख्नुपर्छ लुगा। माथितिरको भागलाई पहिल्यै सिलाइदिए पनि हुन्छ अथवा सिलाइ भाग राखे पनि हुन्छ। मैले चाहिँ पहिले नै सिलाइदिएको छु। अब वान पिसको माथितिरको भागलाई लिएर आउने, त्यसपछि यो बाहुलाको कर्नरतिरको पार्टमा यसरी मिलाएर यसलाई ट्रेसिङ गरिदिने। अनि तल मोहरीतिर आफूलाई कति राख्न मन लाग्छ, कतिको खुल्ला त्यतिमा चिन्ह लगाउने अनि यसरी चक लगाउने। त्यसपछि अनि बाहुलाको पनि कटिङ गरिदिने। अब हाम्रो कपडा चाहिँ यसरी निस्किन्छ। यो चाहिँ एउटा पार्ट भयो। अनि बडीको पार्टमा बाहुला हामी यसरी जोडिदिन्छौँ।
कटिङ गरिसके पछाडि अब यो वान पिसको स्टिचिङ गरौँ है त।
अगाडिको पाटामा यसरी चिन्ह लगाएको ठाउँमा दुईवटा डट हानिदिने अनि माथितिरबाट पनि फोल्ड गरिदिने। त्यसपछि पछाडिको पाटामा आफूलाई कतिको ग्यापमा इलास्टिक राख्न मन लाग्छ त्यतिको ग्यापमा चिन्ह लगाएर बबिन इलास्टिक राखेर यसलाई स्टिचिङ गरिदिने अनि माथितिरबाट पनि फोल्ड गरिदिने। अब यसलाई अगाडि र पछाडि पाटामा मिलाएर यसरी साइडबाट स्टिचिङ गरिदिने, दुवैतिरबाट यसै गरी सिलाइदिने। त्यसपछि अब बाहुला ल्याउने। बाहुलामा माथितिरबाट सुरुमै फोल्ड गरेको थियो, तलतिरको छेउमा पनि फोल्ड गरिदिने। त्यसपछि यहाँनिर डिजाइनको लागि नाडेनेर यसरी बबिन इलास्टिकले यसलाई पनि स्टिचिङ गरिदिने। त्यसपछि यसलाई यसरी साइडतिरबाट सिलाइदिने तल मोरीदेखि काखीसम्म। दुवैलाई नै यसै गरी सिलाइसके पछाडि अब इलास्टिक ल्याउने। इलास्टिक राख्ने बेला नेक डेप्थ जति राखेको थियो त्यति नै इलास्टिक ल्याउने अनि कुमको दुईटा भागमा नि यसरी इलास्टिक लगाइदिने भित्रतिरबाट। त्यसपछि यो पछाडिको पार्टमा पनि माथितिर फोल्ड गरेको भागमा यसरी इलास्टिक लगाइदिने। अब अघि सिलाएको बाहुलालाई उल्टाइदिने। यो चाहिँ यस्तो देखिने भयो बाहुला। अब यो बाहुलालाई लगेर ब्लाउजको पार्टमा जोडिदिने। यसरी एउटा छेउबाट अर्को छेउसम्म जोइन गराउने। जोइन गर्ने बेला यसरी बिचमा यो भाग चाहिँ सिलाइको भाग चाहिँ बराबर आउनुपर्छ। यसरी मिलाएर एक छेउबाट अर्को छेउसम्म सिलाउने। अनि यो चाहिँ अब यस्तो देखिन्छ, माथितिर कुममा इलास्टिक आउँछ। अनि यसै गरेर हामी अर्को बाहुला पनि जोड्छौँ। यो अगाडिको पाटा भयो। अगाडिको पाटामा चाहिँ यस्तो देखिन्छ भने पछाडि चाहिँ इलास्टिक हुन्छ। दुवै बाहुला जोडिसके पछाडि यो अब यस्तो देखिने भयो। अब यसमा हामी तलतिरको स्कर्टको भाग जोड्छौँ। स्कर्टको भागमा हामीले तीनवटा टुक्रा बनाएका थियौँ। त्यो तीनवटा टुक्रा मध्ये फर्स्ट स्टेपमा कपडा बच्छ। त्यो बचेको कपडालाई चाहिँ हामी लास्ट स्टेजमा लगाइदिन्छौँ। त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ हामी जति कपडा काटेका थियौँ त्यति नै सिलाइदिन्छौँ। यो कपडाहरूलाई चाहिँ सुरुमा ग्यादर गर्ने, सबै पार्टहरूलाई नै ग्यादर गरिसके पछाडि यसलाई लगेर ब्लाउजको पार्टमा एट्याच गरिदिने। त्यसपछि अनि तलतिरको घेरालाई फोल्ड गरिदिने अनि हाम्रो वान पिस रेडी हुन्छ।